आगामी प्रधानमन्त्रीका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालको एकल उम्मेद्वारी। कंग्रेस सभापति देउवा दाहालको प्रस्तावक, एमाले विपक्षमा मतदान गर्ने। कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच एकाएक केही विषयमा मतभेद, भोलि बिहान बसेर विवाद मिलाउने तयारी। ग्यास बुलेट खरिदको प्रक्रिया नरोक्न आपूर्ति मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सिरियामा गृहयुद्धका क्रममा रासायनिक हतियारको प्रयोग, 33 जना प्रभावित। र नयाँ नेतृत्वको चयनका लागि साधारण सभामा बोलाउन एन्फाको कार्यसमिति बैठक साउन 32 गते बस्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेका अनुसार पेट्रोल, मट्टीतेल र डिजलमा समान प्रति लिटर 2 रूपियाँ तथा खाना पकाउने एलपी ग्यासमा 25 रूपियाँ घटाइएको छ। समायोजित नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 97 रूपियाँ, डिजल र मट्टीतेलमा समान 73 रूपियाँ र खाना पकाउने ग्यास 1375 रूपियाँमा बिक्री हुनेछ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटे पनि नेपालमा भने लामो समयदेखि मूल्य समायोजन हुन सकेको थिएन। यसअघि निगमले गत माघ 4 गते पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो।
व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेद्वारी दर्ता गराउनु भएको छ। अन्य दलले उम्मेद्वारी नदिने निर्णय गरेकाले दाहाल प्रधानमन्त्री निर्वाचित हुने निश्चित भएको छ। अन्य उम्मेद्वार नभए पनि मतविभाजनको प्रक्रियाबाट मात्र प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्नेछ। दाहालको प्रस्तावकमा कंग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ भने समर्थकमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, संघीय गठबन्धनका तर्फबाट मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमोलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावना नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। यस्तै फोरम लोकतान्त्रिकका योगनारायण चौधरीले समेत दाहालको उम्मेद्वारीमा समर्थन गर्नुभएको छ। संसदमा संघीय गठबन्धन आबद्ध दलका 39 जना सांसद छन्। त्यस्तै नेकपा संयुक्तका जयदेव जोशी, अखण्ड नेपाल पार्टीका कुमार खड्का, समाजवादी जनता पार्टीका प्रेमबहादुर सिंह, नेपाली जनता दलका हरिचरण शाह, जनजागरण पार्टीका लोकमणि ढकाल र स्वतन्त्र सांसद चन्द्रेश्वर झा पनि समर्थक बन्नुभएको छ। त्यस्तै रामकुमार राई, गंगा चौधरी, रुक्मिणी चौधरी, यशोदा कुमारी लामा पनि दाहालको समर्थकमा हुनुहुन्छ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजे बस्ने संसद बैठकमा हुनेछ। प्रधानमन्त्री निर्वाचित हुन संसदमा हाल कायम रहेको 595 सदस्य संख्याको बहुमत प्राप्त गर्नुपर्नेछ।
नेकपा एमाले आफ्नो तर्फबाट प्रधानमन्त्री पदमा उम्मेद्वार नउठाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बिहान बसेको एमाले स्थायी समिति बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नउठाउने तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै एमाले सचिव योगेश भट्टराई।
हामीले प्रधानमन्त्रीको निर्वाचन उम्मेद्वार नदिने निर्णय गरेका छौं। नेकपा एमालेका सम्पूर्ण मान्य सदस्यहरूले र नेकपा एमालेसँग आबद्ध गठबन्धनका सदस्यहरूले अहिले नेपाली कंग्रेस र माओवादी केन्द्रद्वारा प्रस्तुत हुने प्रधानमन्त्रीको उम्मेद्वारको विपक्षमा मत हाल्नेछन्। अरू पार्टीहरूलाई पनि हामी विपक्षमा मत हाल्नको निम्ति आह्वान गर्छौं।
संसदीय दलका उपनेता सुभाष नेम्बाङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तयारी भए पनि पार्टीभित्र सर्वसम्मति हुन नसकेपछि एमाले उम्मेद्वारी नदिने निर्णय गरेको बताइन्छ। स्रोतका अनुसार उपाध्यक्ष वामदेव गौतम सहितका नेताहरूले असन्तुष्टि रहेका बेला वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षका नेताहरू समेत नेम्बाङलाई उम्मेद्वार बनाउन नहुने पक्षमा देखिएका थिए। यसैबीच एमाले स्थायी समितिले 2074 माघ 8 गते प्रादेशिक निर्वाचन सहितको निर्वाचन हुन नसक्ने खतरा रहेको औल्याएको छ। एमाले राष्ट्रिय हित विपरीत संविधान संशोधन सहमति नजनाउने निर्णय गरेको सचिव भट्टराईले बताउनुभयो।
परिस्थिति 2074 माघ अगाडि नै निर्वाचन नहुने दिशातिर जाने संकेत हामीले पाएका छौं। त्यस्ता षड्यन्त्रको नेकपा एमाले खबरदारी गर्नेछ। राष्ट्रिय एकता, सामाजिक सद्भाव, मुलुकको स्वतन्त्रता, सार्वभौमिकतालाई खतरा उत्पन्न हुने गरी संविधानमा संशोधन गर्न ल्याइने कुनै पनि प्रस्ताव नेकपा एमाले स्वीकार गर्दैन।
यस्तै राप्रपा नेपालले भोलि बिहान बस्ने बैठकबाट प्रधानमन्त्री निर्वाचनमा मतदान गर्ने विषयमा निर्णय गर्ने भएको छ। नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतले दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्।
नेपाली कंग्रेस, माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धनबीच भएको सहमतिलाई लिएर केही मतभेद देखिएको छ। आज बिहान मधेस आन्दोलनका मुद्दा सम्बोधन लगायतमा सहमति भएपछि संघीय गठबन्धनका नेताले माओवादी अध्यक्ष पुष्पकमल दाहालको उम्मेद्वारीमा समर्थन जनाए पनि सहमतिको बुँदामा उल्लेख भएको विषयमा विवाद उत्पन्न भएको स्रोतको भनाइ छ। तीन पक्षबीच तीन बुँदामा मौखिक सहमति भए पनि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संघीयताको सन्दर्भमा सहमतिको बुँदामा पहिचान उल्लेख गर्नुपर्ने अडान लिनुभएको बताइएको छ। सोही विषयमा विवाद भएपछि लिखित सहमतिका लागि साँझसम्म बसेको बैठक निष्कर्षविहीन भएको छ। विवादकै बीच यादवले कान्तिपुरसँग कुरा गर्दै हुन लागेको सहमतिमा धोका भएकाले भोलि हुने मतदानमा दाहालको पक्षमा मतदान नगर्ने प्रतिक्रिया दिनुभएको छ। स्रोतका अनुसार विवाद मिलाउन भोलि बिहान कंग्रेस, माओवादी र संघीय गठबन्धनका नेताहरूबीच बैठक हुने भएको छ। यसअघि सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले संविधान संशोधन गर्ने र आन्दोलनका क्रममा भएका घाइतेको उपचार लगायतबारे नयाँ सरकारले निर्णय गर्ने सहमति भएको बताउनु भएको थियो। प्रधानमन्त्री निर्वाचनमा दाहाललाई समर्थन जनाए पनि सरकारमा भने नजाने गठबन्धनले तयारी गरेको छ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न मुलुकका लागि प्रस्तावित 5 राजदूतको संसदीय सुनवाई आज गरेको छ। समितिले परराष्ट्र सेवाबाट प्रस्तावित राजदूत मध्ये सेवा लम्साल अधिकारी, ताराप्रसाद पोखरेल, प्रकाश कुमार सुवेदी, दुर्गा बहादुर सुवेदी र ऋषिराम घिमिरेको संसदीय सुनवाई गरेको हो। लम्साललाई पाकिस्तान, पोखरेललाई ब्राजिल, सुवेदीलाई संयुक्त राष्ट्रसंघको कार्यालय भियना, डाक्टर दुर्गालाई संयुक्त अधिराज्य र घिमिरेलाई रूसी महासंघका लागि नेपाली राजदूतमा सिफारिश गरेको सरकारले सुनवाई गर्न समितिमा पठाएको थियो। राजदूतमा सिफारिश भएका परराष्ट्र सेवाका 3 जनाको भोलि बिहान सुनवाई गर्ने समितिले कार्यसूची बनाएको छ। रमेश प्रसाद खनाललाई जर्मनी, जवेन्द्र प्रसाद अर्याललाई इजिप्ट र लोकबहादुर थापालाई बेल्जियम र युरोपेली संघका लागि राजदूतमा प्रस्ताव गरिएको छ।
गोर्खाको सिर्दिवास एक जगतमा बुढी गण्डकी नदीको बाढ़ीले 10 घर बगाएको छ। नदी किनारको बस्तीमा कटान गर्दा 10 घर बगेको मनास्नु क्षेत्र संरक्षण आयोजनाले जनाएको छ। नदीले बस्ती भएको जमिन कटान गर्न थालेपछि बासी नजिकैको डाँडामा पाल टाँगेर बसेको स्थानीय लक्ष्मी गुरूङले बताइन्। सो बस्ती मनास्लु पदमार्गको बुढी गण्डकी नदी किनारमा पर्दछ। यसैबीच बाढ़ीले डुबानमा परेका बाँकेको राप्ती तटीय क्षेत्रमा झाडापखाला र भाइरल ज्वरोका संक्रमण बढ़दै गएपछि उपचार प्रभावकारी बनाउन जिल्ला जनस्वास्थ्य कार्यालयले थप जनशक्ति परिचालन गरेको छ। औषधि सहित स्वास्थ्य कर्मीको संख्या बढ़ाएपछि प्रभावित क्षेत्रमा उपचारमा सहज भएको इपिडेमियोलोजी महाशाखाका स्रोत व्यक्ति रामबहादुर चन्दले बताउनुभयो। सोनवर्षाको स्वास्थ्य इकाई केन्द्रमा आज पनि झाडापखाला तथा भाइरल ज्वरोका 100 बढ़ी बिरामीको उपचार गरिएको छ। यस्तै फतेपुरमा पनि हिजोभन्दा बढ़ी बिरामी उपचारका लागि पुगेको चन्दले बताउनुभयो। यसैबीच रोगको संक्रमण बढ़दै गएपछि जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले डुबान क्षेत्रका सर्वसाधारणलाई सरसफाईमा ध्यान दिन आग्रह गरेको छ।
संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता छानबिन आयोगको काम कार्यवाहीका बारेमा स्थलगत जानकारी लिने भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले द्वन्द्वकालमा विपत्ता पारिएका व्यक्तिको उजुरी लगायतका सम्बन्धमा आयोगले गरेका काम कार्यवाहीका बारेमा स्थलगत जानकारी लिने निर्णय गरेको हो। आयोगको काम कार्यवाहीका सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले यसअघि दिएका निर्देशनको कार्यान्वयनको अवस्थाबारे जानकारी गराउन अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, कानून र शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई 15 दिनको समय दिएको छ। बैठकले संक्रमणकालीन न्यायका सम्बन्धमा आयोगलाई आवश्यक सहयोग र परामर्शका लागि शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग छलफल गर्ने निर्णय समेत गरेको छ।
पहिरोका कारण अवरूद्ध रसुवागढ़ी नाका एक सातापछि सञ्चालनमा आएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामो मार्गको त्रिशुली स्याफ्रु र स्याफ्रु रसुवागढ़ी सड़क खण्ड अवरूद्ध भएपछि सो नाका बन्द भएको थियो। नाका खुलेसँगै सवारी आवागमन नियमित हुन थालेको व्यापारीले बताएका छन्। नाका खुले लगत्तै मुस्ताङका लागि खाद्यान्न बोकेर गएका मालवाहक गाड़ी चीनको केरुङ पुगेका छन्। चीनको बाटो हुँदै 100वटा गाड़ी खाद्यान्न, चामल, तेल र सुक्खा खानेकुरा लिएर मुस्ताङ गएका हुन्। सो नाका हुँदै जुत्ता, चप्पल, जलविद्युतका सामान, झोला, इलेक्ट्रोनिक सामान, तयारी पोसाक लगायतका सामान नेपाल आयात हुने गरेका छन् भने नेपालबाट थोरै मात्रामा चिउरा, सुकेको खुर्सानी, चाउचाउ लगायत निर्यात हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सेती राजमार्ग पुनर्निर्माणका क्रममा विद्युत गृहमा पानी आपूर्ति गर्ने नहर भत्किँदा बझाङको पाटा देवल गाविसका 377 परिवार 2 महिनादेखि अन्धकारमा बस्न बाध्य छन्। अन्य विकास आयोजनामा पर्ने क्षतिको पूर्व मूल्याङ्कन नगरी जथाभावी डोजरले सड़क खनेपछि पाटादेवल गाविसको सिउडीगाँड लघु जलविद्युत आयोजनाको नहर भत्किएको थियो। सड़क आयोजनाले भत्काएको नहर मर्मत नगरिँदा पाटादेवल गाविस वडा नम्बर 1 देखि 6 सम्मका 377 परिवार विद्युत विहीन अवस्थामा बस्नु परेको सिउडीगाड लघु जलविद्युत आयोजनाका अध्यक्ष वीरबहादुर आग्रीले बताउनुभयो। 2063 सालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोग र स्थानीयहरूको जनश्रमदानमा गरी झण्डै 2 करोड़ लागतमा निर्माण भएको 40 किलोवाट क्षमताको सो विद्युत आयोजना बन्द हुँदा गाउँमा सञ्चालन भएका विद्युतमा आधारित सबै साना उद्योगहरू समेत बन्द भएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले नेपालको आर्थिक विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा मन्त्री पोखरेलले आफ्नो 9 महिने कार्यकालको समीक्षा सार्वजनिक गर्दै मुलुकको आर्थिक समृद्धिको आधार कृषि र पर्यटन भएको बताउनुभयो। मुलुकको आर्थिक विकासको मुख्य आधार कृषि, जलविद्युत, पर्यटन, उद्योग र सेवा क्षेत्र रहेको भन्दै यी क्षेत्रलाई सरकारी योजनाको प्राथमिकतामा राख्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले गत जेठमा सम्पन्न 2560औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको क्रममा नेपाल बुद्धको जन्मस्थल भएको सन्देश विश्वसामु फैलाउन सक्नु नै आफ्नो उपलब्धि भएको उल्लेख गर्नुभएको छ।
इटहरी उपमहानगरपालिकाका 11 सिमरवना टोलका 50 वर्षीय कुलबहादुर बस्नेत घर छेउको कुलोमा मृत अवस्थामा फेला परेका छन्। पानीमा भेटिएको उनको शव पोस्टमार्टमका लागि धरान पठाइएको छ। उनको मृत्युको कारणबारे खुल्न सकेको छैन। त्यसै गरी तनमुना 3 बस्ने पुष्प ऋषिदेवकी 1 वर्षकी छोरी अमृताको घर नजिकैको पानीको खाडलमा डुबेर मृत्यु भएको छ। यस्तै जाजरकोटमा काठे पुलबाट खसेर एक बालिकाको मृत्यु भएको छ। नायकबाडा 4 जालतरीकी 12 वर्षीय सृजना सिंहको विद्यालय जाने क्रममा राक्से खोलाको काठे पुलबाट खस्दा मृत्यु भएको हो। राक्से खोलामा पुल नहुँदा जालतरी गाउँका 2 दर्जन घर परिवार र 3 दर्जन विद्यार्थीलाई विद्यालय आवत जावत गर्न समस्या भएको छ।
झापाको बुधबारेमा एक बालिकाको हत्यापछि फरार रहेका राजकुमार राजवंशी भारतको उत्तर प्रदेशमा पक्राउ परेका छन्। 2 साता अघि बुधबारे 5 स्थित मावली घर आएकी शान्तिनगर 1 की 11 वर्षीय तनुजा कोइरालाको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। सोही घरमा कामदारका रूपमा रहेका राजवंशीलाई प्रहरीको विशेष टोलीले उत्तर प्रदेशको नन्दीपुरबाट पक्राउ गरेको हो। उनलाई नेपाल ल्याउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी श्याम कृष्ण अधिकारीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। सोमबार साँझ आएको रणजरको बाढीले कुलो भत्काउँदा मन्थली नगरपालिकाका दर्जनौं सिंचाई कुलो भत्किएका छन्। मन्थली नगरपालिका 6 का चन्द्र केसीका अनुसार झन्डै 6 मिटर गहिरो बनाएर बाढीले कुलोको बाँध बगाएको छ। परम्परादेखि सञ्चालन हुँदै आएका सिंचाई कुलोको मर्मत सम्भार किसान आफैले गर्दै आएका थिए। मंगलबार जिल्ला सदरमुकाममा आएका किसानहरूले नगरपालिका र जिल्ला सिंचाई कार्यालयमा निवेदन गरी सिंचाई कुलो मर्मत गरिदिन आग्रह गरेका छन्। रणजरको बाढीले रालटार मैरुङ, नाक्सान, उपल्लो कुलो, माझ कुलो, तल्लो कुलो, चुका, दार्मे र बिस्कुने कुला लगायतको बाँध बगाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थलमा उडान अवतरणका लागि लगाएको बन्देज सोमबारदेखि खुलाएको छ। विमानस्थल कालोपत्री गर्ने कार्यका लागि झन्डै 13 महिना अघि विमानस्थलमा उडान र अवतरण बन्द गरिएको थियो। प्राधिकरणले उडान अवतरण गर्न पाउने निर्णय गरेपछि कालोपत्री भएको सो विमानस्थलमा परीक्षण उडानको तयारी भइरहेको छ। रामेछाप नागरिक उड्डयन कार्यालयका प्रमुख केदार प्रसाद सत्यालका अनुसार 1-2 दिनमा नै परीक्षण उडान गर्ने तयारी तारा एयरले गरेको छ। जिल्ला सदरमुकाम रहेको सो विमानस्थलबाट 2035 सालदेखि नियमित उडान हुन थालेको हो। जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण रामेछापको खुलासी गाविसमा निर्माण हुने भनिएको उच्च क्षमतायुक्त विद्युत सब स्टेशनको निर्माण कार्य अलपत्र परेको छ। जग्गा धनीले सरकारले गरेको मुआवजा अपुग भएको भन्दै जग्गा दिन अस्वीकार गरिरहँदा त्यस क्षेत्रकै महत्वपूर्ण सो सब स्टेशनको काम रोकिएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना र दोलखा रामेछाप आसपास निर्माण हुने अन्य आयोजनाको विद्युत सो सब स्टेशनमा ल्याई केन्द्रीय ग्रिडमा जोड्ने लक्ष्य थियो। दोलखाको गोगरदेखि किनेटारसम्मको 47 किलोमिटर लामो ट्रान्समिसन लाइनमा 127वटा अल्का टावर निर्माण र सब स्टेशनको काम एक वर्षभित्र सक्ने लक्ष्यका साथ।
आयोजनाले काम गरिरहेको छ। महिनैदेखि सड़क यातायात बन्द हुँदा पृथ्वीका 67 वर्षीय रामकुमारी सुनार उपचारको लागि काठमाडौँ जान आइतबार ठोसे झरेकी थिइन्। ठोसेमा बस पाएदेखि सोमबार काठमाडौँ जाने आशामा छिन्। ठोसेमा पनि नियमित गाडी आउने टुङ्गो छैन। उत्तरी रामेछापका दर्जनौं गाउँलेको अवस्था रामकुमारीको भन्दा फरक छैन। कतिपय बिरामीहरू बोकाएर ठोसे झरिरहेका छन्। गाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्था छैन। सड़क चल्दा एम्बुलेन्स झिकाएर पनि बिरामीहरू काठमाडौँ पुग्थे। अहिले सड़क छैन। ठोसे बजारको नजिक अजङ्गको पहिरो खसेको छ। हवस् त रामेछाप डायरी यतिकै। टीका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले ग्यास बुलेट खरिदको प्रक्रिया नरोक्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समिति बैठकले सरकार परिवर्तन हुन लागेका बेला विनियमावली नबनेको कारण देखाउँदै एलपी ग्यास बुलेट खरिद प्रक्रिया नरोक्न मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। यस्तै आयल निगम र एलपी ग्यास उद्योग संघलाई खरिद प्रक्रिया नरोक्न निर्देशन दिएको समितिले जनाएको छ। एलपी ग्यास ढुवानी सम्बन्धी विनियमावली निर्माणको प्रक्रिया एक महिनाभित्र सम्पन्न गर्ने र आगामी दिनमा नीतिगत निर्णय गर्नुपर्दा समन्वय गर्न मन्त्रालय र आयल निगमलाई समितिले भनेको छ। ग्यास बुलेट खरिद गर्ने प्रक्रिया तत्काल रोक्न मन्त्रालयले दिएको निर्देशन विपरीत आयल निगमले प्रक्रिया अघि बढ़ाउन एलपी ग्यास उद्योग संघलाई अनुमति दिएपछि समितिले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो।
बैंकहरूको निक्षेप 16 खर्ब र कर्जा 13 अर्ब रूपियाँ भन्दा माथि रहेको राष्ट्र बैंकले जनाएको छ। 5 वर्ष अघिदेखि सरकारले 2 लाख रूपियाँसम्मको निक्षेप र कर्जाको बीमा शुरू गरेको थियो। निक्षेप तथा कर्जा सुरक्षण निगमले सुरक्षणको काम गर्दै आएको छ। अहिलेसम्ममा 150वटा बैंक तथा वित्तीय संस्थाको 3 खर्ब 18 अर्ब 36 करोड़ रूपियाँ बराबरको निक्षेप सुरक्षण भएको राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगिनीले बताउनुभयो। त्यसैगरी हालसम्म 2 खर्ब 93 अर्ब करोड़ रूपियाँ कर्जाको सुरक्षण भइसकेको पंगिनीले जानकारी दिनुभयो। कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू डुब्दा त्यसबाट साना निक्षेपकर्ताहरू मारमा नपरून् भनेर सरकारले 2 लाख रूपियाँसम्मको निक्षेप गर्न थालेको प्रवक्ता पंगिनीले बताउनुभयो। बीमा गरिएका रकम संस्था डुबे पनि निगमनले तिर्ने भएकाले बैंकिङ क्षेत्रप्रति सर्वसाधारणको विश्वास जगाउन साना निक्षेपकर्ताको निक्षेपको बीमा गरिएको उहाँले बताउनुभयो।
राजनैतिक परिवर्तनको असर शेयर बजारमा पनि परेको छ। साताको पहिलो दिनबाट घटेको नेप्से परिसूचक आज 18.94 अंकले ह्रास भई 1826.47 अंकमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन बाहेक अरूको उपसूचक ओह्रालो लागेको छ। शेयर बजारमा 1 अर्ब 42 करोड़ 32 लाख रूपियाँको कारोबार भएको छ। कुल 139 कम्पनीका 6866 कारोबारबाट 3 करोड़ 29 लाख 8 हजार किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा गृहयुद्धका क्रममा रासायनिक हतियार प्रयोग गरेको पाइएको छ। युद्ध प्रभावित इदलिब राज्यको साराकेबमा हेलिकप्टरबाट रसायन खसालिएको हो। सो क्षेत्रमा खटिएका चिकित्सक तथा उद्धारकर्मीका अनुसार हेलिकप्टरबाट 2 ब्यारेल क्लोरिन ग्यास खसालिएको अनुमान गरिएको छ। स्थानीय डाक्टर अब्देल अजिज बाही हले गन्ध र त्यसको असरका आधारमा सो रसायन क्लोरिन नै भएको दावी गरेको बीबीसीले उल्लेख गरेको छ, जसका कारण 33 भन्दा बढ़ी व्यक्ति प्रभावित भएको सिरियाको रक्षा मन्त्रालयका प्रवक्ताले पुष्टि गरेका छन्। युद्धरत सरकार र विद्रोही दुवै पक्षले क्लोरिनको प्रयोग नगरेको दावी गरेका छन्। औद्योगिक क्षेत्रमा प्रयोग हुने क्लोरिनलाई हतियारका रूपमा प्रयोग गर्न संयुक्त राष्ट्र संघीय महासभाले प्रतिबन्ध लगाएको छ। यसअघि सन् 2013मा पनि साराकेब शहरमा युद्धका क्रममा सरकारी पक्षले रासायनिक हतियार प्रयोग गरेको आरोप लागेको थियो। यसैबीच अलेप्पो शहरमा अहिले पनि सरकार र विद्रोही पक्षबीच झडप भइरहेको बीबीसीले उल्लेख गरेको छ।
रूसमा एन्थ्राक्स रोगको संक्रमण फैलिएको छ। सो रोगका कारण एक बालकको मृत्यु भएको छ भने अन्य 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 90 जनालाई ब्याक्टेरियाको संक्रमण भएको आशंकामा परीक्षण भइरहेको बीबीसीले उल्लेख गरेको छ। दुर्लभ तथा खतरनाक मानिने एन्थ्राक्सको जीवाणु बाह्रसिंगेबाट फैलिने विज्ञले बताएका छन्। छिटो फैलिने रोगको गति तातो हावाका कारण झनै बढ़ेको रूसी अधिकारीले बताएका छन्। जैविक युद्ध भनिएको समस्याका लागि रूसले आफ्ना टोलीलाई प्रशिक्षण दिइसकेको छ। त्यहाँको साइबेरिया स्थित यामालो नेनेट्स क्षेत्रमा एन्थ्राक्सका कारण 2300 भन्दा बढ़ी बाह्रसिंगे मरेका थिए।
अब खेल प्रसंग। नयाँ नेतृत्व चयनका लागि साधारण सभाको मिति तोक्न अखिल नेपाल फुटबल संघ एन्फाले कार्य समिति बैठक बोलाएको छ। निलम्बित पदाधिकारीको पुनर्बहाली गर्न फिफाले दिएको निर्देशन कार्यान्वयन गरेको एन्फाले नयाँ नेतृत्वको निर्वाचनका लागि साधारण सभाको मिति तोक्न साउन 32 गते कार्य समितिको बैठक बोलाएको हो। फिफाले गत वैशाख 27 गते एन्फालाई पत्राचार गर्दै निलम्बित पदाधिकारीलाई पुनर्बहाली गर्न र नयाँ नेतृत्वका लागि निर्वाचनको मिति तोक्न निर्देशन दिएको थियो। आर्थिक अनियमितताको आरोपमा तत्कालीन अध्यक्ष गणेश थापामाथि फिफाले 10 वर्षको प्रतिबन्ध लगाएपछि एन्फाको नेतृत्व नरेन्द्र श्रेष्ठले सम्हाल्दै आउनु भएको छ। तत्कालीन कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधन भएपछि एन्फाको उपाध्यक्ष पद पनि रिक्त छ। रिक्त रहेको पदपूर्तिका लागि निर्वाचन गर्न साधारण सभाको मिति तोक्न बैठक बोलाइएको एन्फाका प्रवक्ता समेत रहेका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले पुष्टि गर्नुभयो। साउन मसान्तमा बस्ने एन्फा कार्य समिति बैठकले कार्यवाही गरिएका ए डिभिजनका दुई क्लबको कार्यवाही फुकुवाका विषयमा समेत छलफल गर्नेछ। एन्फा विधान विपरीत काम गरेको भन्दै तत्कालीन अध्यक्ष गणेश थापाले Himalayan Sherpa club, Friends club, Machhindra club र सरस्वती क्लबलाई निलम्बन गरेका थिए। मछिन्द्र र सरस्वतीको निलम्बन फुकुवा भए पनि हिमालय र फ्रेन्ड्समाथिको निलम्बन जारी छ। अब बस्ने बैठकमा कार्यवाही गरिएका क्लबहरूका विषयमा निर्णय गरिने एन्फाका उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। बैठकमा आर्थिक प्रतिवेदन, प्रगति विवरण र अध्यक्षको प्रतिवेदन सहितका 9वटा एजेण्डामा छलफल हुने शेर्पाको भनाइ छ।
नेपाल कबड्डी संघ पुनर्गठन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय विवाद बनेको छ। राखेपले आवश्यक छलफल नगरी राजनैतिक हस्तक्षेप गर्दै कबड्डी संघ पुनर्गठन गरेको भन्दै सरकारी मान्यता प्राप्त संघका अध्यक्ष लालकुमार लामाले विरोध जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष लामाले परिषदको निर्णयमा आपत्ति जनाउँदै हस्तक्षेप सच्याउनु पर्ने माग गरेका छन्। संघ पुनर्गठनको निर्णय नसच्याए कानूनी उपचार खोज्ने समेत उनले बताएका छन्। राखेप र ओलम्पिक कमिटिबाट समानान्तर रूपमा चल्दै आएका दुईवटा संघलाई विघटन गर्दै राखेप सदस्य सचिव केशव कुमार विष्टले एमाले उपाध्यक्ष वामदेव गौतमकी श्रीमती तुलसा थापाको नेतृत्वमा कबड्डी संघ पुनर्गठन गरेका थिए। सरकारी निकाय र ओलम्पिक कमिटिको छहारीमा कबड्डी संघ समानान्तर रूपमा चल्दै आएका थिए। ओलम्पिक कमिटिबाट मान्यता प्राप्त सुनिल राज कर्णिकार नेतृत्वको कमिटि भने पछिल्लो समय निष्क्रिय अवस्थामा थियो।
आउँदो शुक्रबार ब्राजिलमा शुरू हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालकी पौडीबाज गौरीका सिंह सबैभन्दा कान्छी खेलाड़ी बनेकी छिन्। रियो ओलम्पिकको ओलम्पिक न्यूज सर्भिसका अनुसार खेलमा सहभागी 10,000 भन्दा बढ़ी खेलाड़ी मध्ये गौरीका सबैभन्दा कान्छी खेलाड़ी बनेकी हुन्। हाल उनको उमेर 13 वर्ष 255 दिन रहेको छ। उनले 100 मिटर ब्याक स्ट्रोक र फ्री स्टाइलमा नेपालको प्रतिनिधित्व गर्नेछिन्। रियो ओलम्पिकमा उनले आगामी अगस्त 7 गते प्रतिस्पर्धा गर्नेछिन्।
हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।